गाइजहरू हामी यहाँ
तयार भएर आएको।
खतरा दाइ खतरा। कस्तो देखियो दाइ? कस्तो गनाए जस्तो फिल भयो यो कपडा साँच्चै होइन, कस्तो हुन्छ नि त अर्को कपडा लगाएपछि। ओ दाइलाई welcome to my vlog दाइ। Hello guys, welcome or welcome back to my channel. It's me Muskan here in Bandipur with Khokka bhai. So welcome or welcome back to my channel once again. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ नमस्ते, मेरो नाम चाहिँ मुस्कान गुरुङ अनि हामीहरू चाहिँ आज छौँ बन्दीपुरमा। के को लागि?
दिदीको सुटिङको लागि।
अलि ठुलो बोल्न बाबु।
दिदीको सुटिङको लागि
हाम्रो अञ्जली र सचिन दाईको प्री वेडिङ सुटको लागि हो। अब एकदमै नजिक छ वेडिङ डे चाहिँ, त्यही भएर चाहिँ त्योभन्दा अगाडि चाहिँ अञ्जलीको रहर थियो प्री वेडिङ सुट गर्ने चाहिँ, त्यही भएर यसको प्री वेडिङ सुट हुँदैछ। म त्यति धेरै ग्लिम्स देखाउँदिनँ किनभने अब फोटो आउट हुन कति टाइम लाग्छ त्यो पनि थाहा छैन मलाई होइन। मेरो यो भ्लग कहिले आउँछ भन्ने कुरा म आफूलाई थाहा छैन। सो त्यही हो, हामी मेरो चाहिँ सेकेन्ड टाइम हो बन्दीपुरमा। म लास्ट टाइम पनि अञ्जलीसँगै आएको थिएँ। अञ्जली, सुप्रिया, हामी जे होस् थियो सबैजना।
होइन होला, हो र?
अनि हो है, यहाँ हुनुहुन्छ हाम्रो लगन इभेन्ट्सको सन्दीप ढकालज्यू, हाम्रो लगन
लगन नेपाल पनि है, photography company Lagan Nepal, decoration company Lagan events है।
हजुर। ए ओके, ल ओके है, करेक्सन नाइस।
अनि बिहा गर्दा हामीलाई सम्झिनु होला।
यता हुनुहुन्छ दाई र अञ्जली, अनि भिडियो खिच्दै हुनुहुन्छ, उहाँले फोटो खिच्दै हुनुहुन्छ।
अनि तिमीले त्यस्तो कतिखेरबाट गर्न सुरु गर्ने, म त्यसको वेट गरिरहेको छु कि।
मेरो त्यस्तो खिचिदिनुहुन्छ हजुरले?
त्यस्तो ट्याक्क तिमी त्यसरी नाच, म गीत दिन्छु।
म त्यस्तो त नाच्दिनँ, मेरो एकदम सिनेमेटिक चाहियो मलाई। अनि मैले चाहिँ यहाँ के सोचेँ भने, म पहिला आउने बेलामा चाहिँ यस्तो धेरै चेन्जेस थिएन कि, अहिले चाहिँ मैले धेरै धेरै चेन्जेस पाएको छु होइन। अनि एकदमै राम्रो बनाएको रहेछ। सो मलाई पनि नेवार ड्रेस लाउन चाहिँ एकदमै रहर थियो कि, अनि अहिलेसम्म मैले एकचोटि नेवार ड्रेस लगाएको छैन नि त। अनि यहाँ आउँदाखेरि अब यहाँ डिफ्रेन्ट भेराइटिजको ड्रेसहरू पाउँछ, त्यही भएर मलाई चाहिँ नेवार ड्रेस ट्राई गर्नु मन छ। अनि उनीहरूको सुट हुँदा हुँदा म पनि मौकामा चौका हान्नु भनेर चाहिँ म पनि नेवार ड्रेस लगाउँछु भन्ने सोचिरहेको छु। अनि त्यही हामी आएको चाहिँ लगभग कति बजी आइपुगेको थियो भन्दा 12:45 बजीतिर आइपुगेको थियो। अनि अहिले चाहिँ अब 1:30 भयो। खाजा अर्डर गरेर चाहिँ हामीहरू सुट सुरु गरेको छौँ होइन। त्यो guys, I hope you guys will enjoy watching this vlog obviously, किनभने यहाँ दाइ र अञ्जली हुनुहुन्छ, झन् इन्जोय त हजुरहरूले गर्नु नै हुन्छ। अनि त्यही अब एकछिनपछि चाहिँ म ड्रेस लगाउनु जान्छु होला, अनि सन्दीपले चाहिँ मेरो फोटो पनि खिचिदिनुहुन्छ भन्नुभएको छ। अनि I'm excited for that. यही हो बन्दीपुरको नजारा, हेर्नुहोस्। सर र ला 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 ला। यो चाहिँ अञ्जलीको मामाको छोरा हो, अक्षय कुमार, अक्षय थापा। त के हो रे, थापै होस् नि। अक्षय, अक्षय कान्छ भाइ। यो यत्रो थियो क्या हामीहरू स्कुल पढ्दाखेरि, हेर्दा हेर्दा यत्रो भयो नि, यत्रो ठुलो भएको देख्दाखेरि त हामीलाई त हामी त सुड्डी भए जस्तो फिल हुन्छ क्या। भयो क्या। यता यिनीहरूलाई देखाउन चाहन्छु डिस्ट्र्याक्ट गरेर। Hello guys, welcome to my vlog. ओ दाइलाई welcome to my vlog दाइ। फाइनली कस्तो लाग्दैछ दाइ? फाइनली बिहा हुन लाग्दैछ। उ त अब लोकेसन अब कति दिनमा दाइ?
खुसी लाग्दैछ। अब
छैन धेरै भन्नु, त्यति मात्रै
मन्डे ट्युसडे, वेन्सडे, थर्सडे, फ्राइडे।
छैन धेरै। स्याटरडे, सन्डे, मन्डे आज डेट रिभिल गर्नुपर्छ।
ए अँ ए आज त डेट रिभिलिङ पनि हो। गाइजहरूको प्री वेडिङ सुट हुँदैछ, भेरी एक्साइटेड। हामीले चाहिँ हिजो ब्याचलरेट पार्टी पनि गरेर आइसक्यो, त्यो अञ्जलीको च्यानलमा भ्लग हेर्न सक्नुहुन्छ, सुप्रियाको भ्लगमा हेर्न सक्नुहुन्छ। त्यो हेर्दा हेर्दा बिहा पनि हुन लाग्यो जस्तो भइरहेछ भनेको उनीहरूको। After all these years finally official. दाइ चाहिँ अलिकति अक्वर्ड भइराख्नु भएको छ क्यामेरामा, अलिक त्यति धेरै क्यामेरा फेस गर्ने बानी छैन त, not even photos.
क्यामेरै क्यामेरा मात्रै होइन भनेको कि क्यामेरासँग लजाइरहन् अनि अञ्जलीसँग बिहा छ, त्यो त हुँदै भएन।
मेरो मायालाई मैले त्यति जबरजस्ती चाहिँ गरेँ।
होइन तर अञ्जलीले ट्रेनिङ त पहिलाबाट त दिइराखेको फोटो खिच्ने है दाइ।
है।
एकदम राम्रो देख्नुहोस् त दुईजनालाई।
बच्चाको साथीहरू म
डिल भयो हाम्रो।
ल है दाइ, you can do it.
एकदम इजिली।
अहिले अञ्जलीले भन्दा खतरा गरिदिनुहुन्छ दाइले।
अहिले चस्मा लगाएर पोज देखाइदियो कि क्यामेराले ढल्ले।
ल यसरी अब यसरी टक्क अञ्जलीसँग यो पार्ट यसरी यसरी हुनु पर्यो आफ्नो चाहिँ, अनि अञ्जली चाहिँ यतापट्टि त्यसरी हुन्छ क्या है।
म चाहिँ बाई the way सँगसँगै अञ्जलीको भ्लग पनि कन्टिन्यू गरिरहेको छु। म चाहिँ एकदम unexpectedly on the spot vlog start गरेको कि क्याप्चर गरौँ न म पनि आएको बेलामा भनेर चाहिँ why not होइन।
तर यता यता एकजना
हजुरहरूलाई यस्तो हुन्छ कि हुन्न, जस्तै इम्पोर्टेन्ट इभेन्टहरू आउँदैछ, केही कामहरू छ, पिम्पल के भएको कि यहाँ के भएको यो चाहिँ, अनि यो मलाई त यस्तो दिमाग खराब भएर अब पर्सि अञ्जलीको मेहेन्दी छ होइन, हुन त त्यस्तो केही बिगार्दिनँ, बट then किन चाहिँ के चाहिँ भएको यो पिम्पलहरू? अहिले मेरो भिडियो हजुरले खिचिदिनु बेला मेरो यो पिम्पलहरू हटाइदिनु।
हस्, नाकै हटाउनु पऱ्यो नि म्याडम मलाई त।
नहीं, ए यता हो, ओके।
ल जाउँ यता। यो चाहिँ राम्रो पछाडि है,
ए अनि गाइजहरूको लागि चाहिँ बन्दीपुर is very special. अनि त्यही भएर चाहिँ प्री वेडिङको लागि बन्दीपुर चुज गर्नेको पनि एउटा रिजन छ, त्यही भएर त्यही हो। अनि त्यो रिजन चाहिँ अञ्जलीले भन्यो भने भन्यो, मैले चाहिँ भन्दिनँ, म चाहिँ भन्दिनँ, म अर्काको कुरा किन रिभिल गर्ने, सेक्रेट कुराहरू।
म चाहिँ भन्दिनँ हो। स्माइल गर्दै हेर्दै गफ गर्दै नाइस।
वे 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 लौ न, यस्तो बिचमा त नहिँडिदिनु पर्ने थियो।
फेरि ब्याक ब्याक ब्याक।
Back back back
तपाईँहरू जानु नि त जानु।
हेऱ्यो। मैले चाहिँ यहाँ मौकामा चौका दह्रो हान्दैछु होइन, माथि चाहिँ भिडियो सुट भइरहेको छ उहाँहरूको। अनि मैले त्यही मौकामा सन्दीपलाई चाहिँ मेरो फोटो खिच्न लगाएको छु।
माथि जानुहोस् न, माथि अफिस फर्स्ट फ्लोरमा जानु, अनि त्यहाँ गएर सिसिटिभी हाल्न आएको भन्नुभयो भने त्यहाँ भनिदिन्छ है।
अनि के भन्नुभयो मलाई थाहा छ, फोटोमा त डेन्जर क्युट आउँदो रहेछ अरे, म रियलमा छैन भयो।
ल यतिकै त्यहीँ हो, त्यसरी है, उतै देखाएर पोइन्ट गरेको जस्तो गर्नु पऱ्यो।
अथा
नाइस नाइस। ल त्यस्तै अञ्जली त्यस्तै।
ओहो ओहो, ए यो पोस्ट त मलाई याद छ क्या हो, यहीँ खिचेको मैले त्यसरी। गाइस अहिले चाहिँ खाजा ब्रेक चलिरहेको छ।
550 कि मैले त अफिसमा भनिदिएको छु, उनले चार कपी गरेर हालिदिँदैछ।
हामीहरू चाहिँ अब खाना खाएर चाहिँ फेरि सुटलाई कन्टिन्यू गर्छौँ। अनि मैले चाहिँ नेवारी ड्रेस पनि लगाउँछु भनेको छु।
कतिखेर त लगाउने है, टन्न खाऊ टन्न मोटाउ है।
अह धेरै मोटाइसकेँ, फोन चार्जमा राख्छु अब एकछिन गाइस है। I'll see you एकछिनमा। ओके गाइस, अहिले चाहिँ हामीहरू खानासाना खाएर फेरि सुट चाहिँ रिज्युम भइसकेको छ होइन। अनि किन हेर्नुभएको र त्यसरी? जस्तो एङ्गल पाएँ त्यस्तै एङ्गल हो कि भ्लग त हजुरहरूको जसरी पुरा एङ्गल मिलाएर खिच्नु पर्दैन
खिच्ने उता जानु पर्छ बसेको ठाउँमा, यताको ठाउँ ध्यान, अनि हामी निस्किँदै पनि त गर्नु पऱ्यो नि, त्यो भएर चाहिँ सामानलाई लिएर जाँदै पऱ्यो होइन।
होइन गाइजहरू। हजुरहरूलाई जुन एङ्गलबाट पनि म राम्रो देखिन्छ होइन त। यता चल्दैछ फोटोसुट होइन, फोटोसुट प्लस भिडियो सुट। उता उहाँले भिडियो खिच्दै हुनुहुन्छ नि।
के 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 हो,
पहिला एउटा बसेको खिचौँ न यसरी एकअर्कालाई हेरेर।
ल भन्नु हजुरलाई के चाहियो मेरो दोकानबाट,
के के दिनुहुन्छ हजुरले?
के लिनुहुन्छ भन्नु न, के दिनुहुन्छ होइन के लिनुहुन्छ,
म त हजुरले जे दिनुहुन्छ
सब बोकेर जानु त। आउनु है बन्दीपुरमा।
घुम्दै आयो जस्तो उताबाट थोरै हात समातेर
यो मेरो दोकानको नाम चाहिँ हो थाहै छैन।
अलि उता।
गाइजहरू हामी यहाँ टिकटक बनाएर बसेको दाइको र अञ्जलीको। दाइले खतरा एक्टिङ दिनुभयो, म देखाउँछु।
यता गरौँ कि दाइ, दाइ दाइ नेवार नि, नेवार नि, खै नेवार भएर आएको
खतरा दाइ खतरा, सेभ गर ल गाइस। ए म पनि नेवार हुन गएको गएँ कि ल म गएँ, म बाइक टाटा म गएँ।
खै नेवार नि भनेर गएको भनेको कि जाउँ न प्लिज।
त्यो फोन सम्हालेर राख्नु होला, कता खोज्न जानुपर्ने छ। म चस्मा बोकेर आएको छु, मैले चस्मा लगाएर हिँडेको चाहिँ छैन। अब म जान्छु गुरुङबाट नेवार हुनलाई। र कहाँ हो यो कपडाको पाउने दोकानै थाहा छैन र पो त। आजकल तेरे मेरे प्यार के चर्चे हर ज़बान पर। अच्छा सबको यहीँ रहेछ क्या। भाडामा ड्रेस कुनमा जाउँ। यता नेवार ड्रेस कता पाउँछ? यता देखाइदिनु न मलाई, लगाउनु पर्यो, नेवार नै हुनु पर्यो। हुन त म घुस्दै नि हो। यहाँ सबै ड्रेस पाउँछ हो। अहिलेसम्म मैले नेवार ड्रेस लगाएको छैन कि सबै लगाएको छु। खै के के हो, के कुन वाला लाउने होला?
नेवार ड्रेस चाहिँ भित्र छ, अरू ड्रेस चाहिँ यता बाहिर।
हजुर ल नेवार ड्रेस नै लाउनु पर्ला।
नेवारी नै आउनुहुन्छ।
हजुर के कसरी हो नि यसरी भाडाहरू चाहिँ
आउनु 300 रुपियाँ हो सब।
कति भन्नाले कति घन्टाको लागि?
1 घन्टा।
एक घन्टाको लागि 300 रुपियाँ। हस्।
नेवारी।
गाइजहरू कहाँ गयो होला? मलाई क्या अप्ठ्यारो लाग्यो, हाँसो लाग्यो। दाइ कसरी हेर्नुभएको मलाई? आया कस्तो देखियो दाइ?
यहाँ चाहिँ राम्रो।
गुर्सेनी मैचा आयो। दाइ त हेरेर के हेर्नु भयो कस्तो देख्यो?
ओ यो त जुत्ता पनि कडा लगाएर आएछ।
छम छम नाच्दैला मुस्कान।
म त के तलबाट खुट्टामा यो घुसार्नु खोज्नु भएर म त भनेर चिच्चेँ, कुकुरले टोके जस्तो लाग्यो क्या मलाई त, थाहै नपाइकन
ए हो,
यहाँ हेर्न।
घुसारिदियो। खै हेरौँ त,
रेडवाला।
ए हो यो नि भयो। च्याट, मैले मिस गरेँ यो मोमेन्ट।
ल अब अझै खिच्नु जाऊँ है, बिस्तारै घाम जानु।
नाइस। म आइपुगेँ। हजुरको मोडल कस्तो देखियो
एकदम राम्रो। मैले अघि कहाँ गयो नेवारी मैचा भनेर मेसेज गरेको थिएँ।
मलाई? केमा? फोनमा?
फोन मेसेजमा।
ए हो,
राम्रो देखियो एकदम, म देखाइदिन्छु है राम्रोसँग यस्तो।
प्लिज।
ल वाउ, आहा कति सुन्दर। त्यो एउटा तिमीहरूले टिकटक, म चाहिँ अब तिम्रो क्यामराम्यान, तिमी हुन्न?
अँ मलाई खिचिदिइहाल्नु, मलाई यो कस्तो सकसक भएको कपडा म खिचेर दिइहाल्छु कि फोटो।
ए
मलाई कस्तो गनाए जस्तो फिल भयो कि यो कपडा साँच्चै होइन, कस्तो हुन्छ नि त अर्को कपडा लगाएपछि। अब धुलाउन त राम्रोसँग धुलाउनु छ फेरि कस्तो।
ल यहाँ बस न, यहाँ बस न।
अनि त्यो 1 आवरको चाहिँ 300 रुपिस रहेछ। That's okay, that's fine मतलब। तर चालिस नै अब ब्याग नै खोलिदिन्छु,
यसरी तिमी देख्दैनौ, त्यहाँ बसिरहेको देखिन्छ।
देखिन्छ। कसरी बस्ने म यसरी?
त्यसरी तर मोटी देखेको तिमी।
अँ कपडा पनि ठुलो छ, म मोटी नै मोटी नै।
आऊ
म आफ्नो रियालिटीमा ब्याक भइसक्यो।
होम डेकोर बनायो क्या
मलाई त्यो कपडाले आफूलाई एकदमै बुढी सुड्डी देखे जस्तो फिल भयो। म त म झन् मोटी पनि छु नि त, अनि त्यो कपडाहरू ठुलो साइजको पनि भएर अनि कस्तो कस्तो देखियो कि फोटोहरू एउटा दुइटा गिन चुनेर एउटा दुइटा राम्रो आएको छ। सन्दीपले खिच्नु भएको छ एउटा दुइटा राम्रो फोटो, नत्र त I don't like myself in that dress. I mean the dress is very good. मलाई पहिल्यैदेखि एकदम लाउनु मन थियो, रहर चाहिँ पुरा गरेँ एकछिन लगाएर, 10 मिनट्स लगाएर म्याक्स मैले 10 मिनट्स। अनि आफूलाई चाहिँ अलिकति सुहाए जस्तो लागेन, त्यही भएर खोलिदिइहालेँ। अनि प्लस मलाई त्यो एकदमै गनाए जस्तो फिल भएको थियो कि नि, इभन त्यो कपडा खोलेर आउँदा पनि आफूलाई कस्तो स्मेल आए जस्तो भइरहेको छ कि। त्यही गाइजहरूको चाहिँ स्टिल गोइङ अन, सकेको छैन अहिलेसम्म सुट चाहिँ। अनि त्यही हो।
त्यो सुटको बिच बिचमा यहाँ फ्यान मुभमेन्टहरू भइरहेछ है बेला बेलामा।
1 2 3।
कस्तो राम्रो फोटो।
म खिच्छु नि।
सबैले भ्लग हेर्नुहुन्छ?
उता अञ्जलीसँग।
ल ल अन्जलीसँग खिचिदिउँ, अनि म खिचिदिन्छु हजुरहरू सबैको
आउँदैन। मोबाइल।
है। 1 2 3 go, 1 2 3 go. वाह क्या सोह्रै लग रहे हो।
Thank you.
Welcome, bye bye.
जान्छ।
हस् हुन्छ। ए धन्यवाद राजकुमारीजी, सबिनाजी, अनि एकजना दिदीको त नामै सोध्न बिर्सिएछु। But nice to meet you guys, thank you आएर बोलाइदिनु भएकोमा। हजुर बस। ओके गाइज, अहिले चाहिँ हामीहरू माथि बजारबाट झरिसक्यो होइन, बजारबाट झरिसक्यो। अनि एउटा ठ्याक्कै एउटा कस्तो दामी ठाउँ रहेछ क्या, यहाँ चाहिँ अञ्जली र दाईको बिहाको डेट रिभिल गर्ने हो, केक लिएर आएको छौँ। अनि यो भ्यूसँग चाहिँ अञ्जली र दाईको चाहिँ बिहाको डेट रिभिल हुनेवाला छ, which is 5th December 2025। 5th December 2025 बिहाको डेट चाहिँ त्यो हो। अब कस्तो तरिकाले रिभिल हुन्छ भने चाहिँ अञ्जलीको भ्लगमा हेर्नु होला, जो कि हेरिसक्नु भएको छ होला। ला के छ कट्ने कुरा कैँचीहरू हजुरहरूसँग न बेला ल अँ दाइ त्यसले खुब हजुरलाई डोरी काटिन्छ जस्तो लाग्यो।
यो काट्न, यो त म निकालिदिइहाल्छु नि।
मेरो मिस्टरको फेरि खतरा दिमाग।
भन्छु म मेरो भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छु। Thank you so much for watching. I hope you guys enjoy watching this video. यो चाहिँ एकदम अन the spot बनाएको भ्लग थियो। त्यो अञ्जलीको भ्लगमा छ उसको पुरै प्री वेडिङको BTS and everything आजको फन चाहिँ।
मेरो पनि छ,
मेरोमा चाहिँ just I wanted to vlog, त्यही I vlog.
यसको क्याप चाहिँ गिम्बलको ब्यागमाथि राखेको थिएँ मैले, दाइले देख्नुभएको थियो लिएर आउँदाखेरि।
That's it. Thank you for watching. I will see you guys next time.
त्यो भित्र हाल्दैछु मैले दुइटा क्याप होइन।
Tata, bye bye. हो यसरीको भ्लग गर्ने देख्नुभयो, चिन्नुभयो नि
त नमै होइन।
नेक्स्ट टाइम टाटा बाई बाई।
तरिका।
काट्नलाई हामीसँग के छ?
त्यो त मेरो स्टाइल भयो नि, हजुर आफ्नो स्टाइलले गर्नु न ल।
तर अहिलेलाई मेरो स्टाइल छैन, मैले तिम्रो स्टाइल कपी गर्नु पाउँछु कि पाउँदिनँ?
नो, अभियसली not.
पाउँदैन।
के बाई बाई भन्नुहोस्।
यो कहिलेकाहीँ त्यो सौरभ जोशीको भ्लगमा त्यो कुनालीले एन्ड गरे जस्तो भयो कि।
भोलि अब हामीले
ल congratulations guys once again.
Thank you.
ल bye bye, tata, bye bye दाई, सी यु पर्सि।
हिमालको भ्यूसँग तिमी केक काटेको भ्याएर डेट रिभिल गरेर सक न तिमीले।
यो त यसकोमा हो क्या, यो त यसको भ्लगमा जान्छ नि त।
ए।
टाटा। कस्तो लाग्यो तँलाई आजको दिन?
एकदम।
जा है, तेरो स्वरै हराउँछ है। ल टाटा, बाई बाई बाई।